हजुर, यति बेला म गल्छी 3 आमडाँडामा छु। 25 लाख गायत्री हवन एवं श्रीमद् भागवत महापुराण भक्ति ज्ञान महायज्ञ को क्रममा छु। यो चाहिँ गल्छी गाउँपालिका 3 नम्बर वडा कार्यालयसँगै छ। यो चाहिँ रणवल्लभ बलराम आचार्यको आयोजनामा हुन गइरहेको यो कोटी होम महायज्ञ, महापुराण भक्ति ज्ञान महायज्ञको क्रममा छु। के प्रसाद टिका लाउने हो? हजुर, यहाँ चाहिँ गायत्री हवन भइरहेको छ, हेर्न सक्नुहुन्छ। यसै गरी आज यस कार्यक्रम आज 7 दिन भइसकेको छ। तपाईँहरू पनि पाल्न सक्नुहुनेछ।
माताको गायत्री माताको भगवान पशुपतिनाथको
यसै गरी यो 25 लाख गायत्री हवन चाहिँ होम्ने कार्य भइरहेको छ ब्राह्मणहरूबाट। म हजुरहरूलाई अनि यहाँ प्रवचन पनि भइरहेको छ, म देखाउन जाँदैछु, हेर्नुहोला।
उहाँलाई विरोध गर्नु र हामीले हाम्रै शरीरमा भएको मुटुलाई, आफ्नो रगतलाई विरोध गर्नु एउटै कुरा हो। हामीले मुटुलाई रगत कति चलाएको तैँले भनेर विरोध गऱ्यौँ भने के काम लाग्छ त? हाम्रो त उसले त जीवन दान दिइरहेको छ रगतले, होइन, ब्लडले। त्यस्तै उसले बुझ्न नसक्यो, त्यसमा असत के अरे वासनामा ऊ फस्यो। अनि ध्रुव प्रहलादले के गर्नु त सत वासना, सत वासना भने के त? भगवान्को भक्ति, भगवान्को पूजा, 3 किसिमको अर्थात् 9 किसिमको श्रवणम कीर्तनम विष्णु मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सङ्गमात्मनिवेदनम, यस्ता 9 किसिमका भक्ति, भागवत भक्तिद्वारा उहाँ आफू मुक्ति हुनुभयो। आफूले राज्य गर्दा पनि उहाँलाई अत्यन्त आनन्द भयो। तर कस्तो छ त संसारमा भन्नु भने त्यस्ता भक्त प्रहलादलाई एक दिन अलिकति कता कता घमण्ड उत्पन्न भएछ। मनमा सम्झँदा सम्झँदै मैले मेरो बुवाले भने मानिनँ, पिताश्रीले भने मानिनँ, मैले भगवान्को भक्ति गरेर मलाई भगवान्ले दर्शन दिनुभयो, म यत्रो राज्य भएर दैत्यहरू राजा भएर बस्न पाएको छु हजार हजार तलमा भने के के सम्झँदा अलिकति घमण्ड आएछ। घमण्ड आएपछि एक दिन बसिरहनु भएको थियो, बुझ्नु होला हजुरहरूले, म बुझ्ने गरी भन्छु। एउटा उहाँको शरीरबाट फुत्त निस्केर एउटा गयो, हेर्दा हेर्दै छाया जस्तो भएर गयो। अनि त्यसपछि अर्को त्यसरी निस्केर गयो, फेरि अर्को निस्केर गयो। अनि उहाँ सचेष्ट हुनुभयो, हो आश्चर्य, मेरो शरीरबाट के निस्केर गयो त्यो बुझ्नु पऱ्यो भनेर अर्को चारौँ पटक जान लागेको जुन थियो त्यसलाई च्याप समात्नुभयो। च्याप समाते छायालाई च्याप समातेपछि अनि उनले सोध्नुभयो प्रहलादले, तपाईँ को, कहाँ जान लागेको, किन हिँडेको भन्दा मेरो नाम राज्य लक्ष्मी हो है, म यहाँसँग बस्न मिल्दैन, म जहाँ सत्य छ, जहाँ चाहिँ सदाचार छ, जहाँ चाहिँ शान्ति छ त्यहाँ मात्रै बस्ने हो म। सत्य सदाचार शान्ति नभएको ठाउँमा म बस्न मिल्दैन। त्यस कारण मेरा साथीहरू सत्य पनि सदाचार पनि शान्ति पनि निस्केर गइसके, त्यस कारणले म जान लागेँ प्रभु महाराज भनेर उनले भन्नुभयो। अनि उहाँ अत्यन्त आश्चर्य प्राप्त हुनुभयो। अनि भन्नुभयो, मैले के गल्ती गरेँ कोबाट त्यस्तो भयो भन्दा हजुरलाई अलिकति घमण्ड कता कता प्रवेश भयो, त्यही घमण्डको कारणले मेरा साथीहरू निस्केर गएको हुनाले म नि निस्केर जान आँटेको भनेपछि उहाँ अत्यन्त दुःखी भएर भगवान्को चरण कमल सम्झे, प्रभु मलाई त्यस्तो बुद्धि हजुरले किन दिइबक्स्यो, म फेरि प्रभुको चरणमा पर्छु भनेर उसमा प्राप्त गर्नुभयो। अनि त्यो राज्य लक्ष्मीलाई जान नदिएपछि शान्ति पनि फर्केर आइन्, त्यसपछि अर्थात् सत्य पनि फर्केर आए, अनि त्यसपछि गएर दया पनि फर्केर आयो। यसरी उहाँले राज्य गर्नुहुन्थ्यो। उहाँको सुवर्णा नामकी रानी अत्यन्त असल हुनुहुन्थ्यो। उहाँले भयो दैत्य भए पनि भगवान्को भक्ति कहिले छोड्नु भएन। उहाँ चाहिँ घन्टौँ घन्टौँ भगवान्को पूजा अर्थात् ध्यान न्यास पाठ ध्यान पूजामा बस्नुहुन्थ्यो भने के त भने सत वासनाले महाराज। त्यस्तै हजुरआमाले सत वासना भनेको असल कर्म, असल बोली, असल व्यवहार, असल सदाचार नै सबभन्दा ठुलो सम्पत्ति हो। यो भौतिक सम्पत्तिले त केही पनि गर्दैन हजुर, क्षणिक सुख चाहिँ दिन्छ भौतिक सम्पत्तिले, तर नित्य सुख प्राप्तिलाई सद्वासना प्राप्त गर्नुपर्छ। त्यस्तै अरू ऋषिहरूले कसैले मिश्रित वासना धारणा गर्नुभयो। मिश्रित भनेको सद्वासना पनि मान्ने, उस पनि मान्ने। जस्तै हजुर हामी जस्तै गृहस्थी नै हामी गरेका छौँ, अब हामीले माया पनि दिनु परेको छ, त्यसरी भगवान्को भक्ति नै हामीले गरिरहेको छौँ नि। मिश्रित वासना भनेको त्यही हो। यो संसार बसेपछि यो संसारलाई त्यागे सबै त्याग्न पनि सकिँदैन, हेर्न तयार नै मिल्दैन। अलिकति हामीले गल्ती गरेर अर्को चित्त बुझेन भने हामीलाई उसले हेला गरिहाल्छ, हेला गरेपछि हाम्रो चित्त दुखिहाल्छ। त्यस कारण व्यवहारमा पनि लोकोपवाद बच्नु पऱ्यो, अनि गर्नुपर्ने कर्म पनि गर्नु पऱ्यो, तर भगवान्लाई नै मनमा धारणा गर्नु पऱ्यो। कहिल्यै पनि भगवान्लाई बिर्सनु हुँदैन। भगवान्लाई आफ्नो हृदयमा सम्झनु नै सबभन्दा ठुलो के अरे धर्म हो। त्यसमा धेरै उदाहरण दिएको छ। जस्तै कोही हेरेर धर्म गर्ने हुन्छन्, कोही सुनेर धर्म गर्ने हुन्छन्, कोही देखेर धर्म गर्ने हुन्छन्। त्यस्ता कुराहरू धेरै छन् शास्त्रमा। जसरी यो गोहीले हेर्नुहोस्, आफ्नो अन्डालाई आफू जलबाट निस्केर पाखामा बालुवाभित्र पार्छ, अनि छोपेर जान्छ, जलमा आफू जान्छ। जलमा गएपछि उसले सम्झेको भएर त्यो बढ्दै बढ्दै जान्छ अन्डा। मैले त्यहाँ अन्डा पारेको छु, हिजोभन्दा आज ठुलो होला, आजभन्दा भोलि ठुलो हुन्छ, पर्सि झन् ठुलो हुन्छ भन्दै भन्दै जाँदाखेरि एक दिन परिपुष्ट हुन्छ र फेरि जलबाट आएर अनि त्यो अन्डालाई चेपेर मुखमा चेपेर पानीमा लगाएर खान्छ। हेर्नु, आफूले सम्झिया भरले उसले त्यहाँ बढाउँछ। त्यस्तै माछाले पनि पानीमा अन्डा बनाउँछ, उसले हेरेर चाहिँ नि बढाउँछ, उसले केही गर्न जाने हुँदैन। मैले त्यहाँ अन्डा बनाएको छु भनेर हेर्दा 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 हेर्दै माछाको आँखा कहिल्यै नै झिम्किँदैन। संसारका प्राणीहरूमा आँखा कहिले नझिम्किने माछा मात्रै हो, अरूको सबै हजुर हाम्रो आँखा झिमिक झिमिक हुन्छ नि त, माछाको हुँदैन। त्यस कारणले त्यसरी हेर्दा हेर्दै हेर्दा हेर्दै अस्तिभन्दा हिजो ठुलो, हिजोभन्दा आज ठुलो गर्दै गर्दै जाँदाखेरि अनि त्यो अन्डालाई उसले निकालेर आफू के अरे बच्चा बनाउँछ, अनि जलमा प्रवाह आफू सँगसँगै उसले खेल्न सिकाउँछ पानीमा, उसरी बाँचे हुन्छ। हो त्यस्तै हजुर हामीले नि मनमा यो संसारमा दुई हातले संसारिक काम गर्नु पर्यो, नगरी हुँदैन, तर मन चाहिँ भगवान्लाई राख्नुपर्छ। त्यस्ता उदाहरण धेरै छन्। जस्तै महाभारतको लडाइँमा महाराज उसले भीष्म पितामहले लड्नुहुन्थ्यो, दुर्योधनको सेनापति भएर लड्नु भएको थियो है। तर दुर्योधनको सेनापति लडेर बाण त्यहाँ हान्नुहुन्थ्यो पाण्डवहरूलाई। तर उहाँको मन के थियो भने, मनले के भन्नुहुन्थ्यो भने, हे प्रभु भगवान्, आजसम्म मैले गरेको व्रतको परिपूर्ण फल मिल्छ भने यो लडाइँ म पाँच पाण्डवले जितुन्, यो चाहिँ दुर्योधनले हार हो भन्नुहुन्थ्यो। आफै दुर्योधनको सेनापति हुनुहुन्थ्यो हार्नु हो। त्यस्तै हामीले पनि मन भगवान्लाई लगाएर राख्ने, यो दुईवटा हातले चाहिँ संसार रूपी काम गर्ने। त्यस कारणले आज भन्यो भोलि भन्यो मन शुद्ध हुँदै जान्छ। मन शुद्ध भएपछि कर्म पनि शुद्ध हुन्छ। कर्म शुद्ध भएपछि भगवान् परमात्मा खुसी हुनुहुन्छ। भगवान् परमात्मा खुसी भएपछि हामीलाई सद्बुद्धि दिइबक्सन्छ। यतो यतो धावति दैव चोदितम मनोविकारात्मक महापपञ्चसु भनेको थियो, भागवतमा छ। त्यो के भने के त भने भगवान्ले जस्तो जस्तो बुद्धि लगाउनुहुन्छ हामीले त्यही कर्म गर्ने हो। यस कारणले हामीले पनि भीष्म पितामहले जसरी बाण प्रहार गर्दा महाराज के अरे पाँच पाण्डवको के अरे विजय होस्, उसले दुर्योधनले हारोस् भनेर गर्नुहुन्थ्यो, हामीले त्यस्तै प्रकारले गर्नुपर्छ भन्ने आदि गरेका कुराहरू महाराज परीक्षितलाई उहाँले ज्ञान दिनुभयो। हजुरका हजुरबा त्यस्तो हुनुहुन्थ्यो। अजात शत्रु भनेको राजा श्रीको बाहिर पनि शत्रु थिएनन्, भित्र पनि शत्रु थिएनन्। हाम्रो त भित्र पनि शत्रु छ, बाहिर पनि छ। हजुर हाम्रो त बाह्य जगतका शत्रु भनेको हामीलाई रिस गर्ने, राग गर्ने, सारा गर्ने। भित्रका शत्रु भनेको छवटा छन्, काम, क्रोध, लोभ, मोह, मात्सर्य इत्यादि गरेका शत्रुहरू छन्। तिनलाई नाश गर्नुपर्छ भनेर म बताउनु भयो। भनिसक्नुका कथाले युक्त भएको यो श्रीमद् भागवत अष्टम स्कन्ध समापन भएर नवस्कन्ध ईशान कथा लग्न युक्त भएको दुई अध्याय पाठ पारायण गरियो। अब यसको प्रवचन भोलि सुनाउने बाचा गर्दै अब एकैछिन 10 मिनट हामी यहाँ महात्माको कुरा पनि गर्छौँ। हाम्रो रणबल्लभ बाबुलाई यहाँ बोलाउनु पऱ्यो, आरती गरेपछि एकैछिन यहाँ बस्नु पऱ्यो, गुरुहरू उहाँ जानुहुन्छ उता। हामी 10 मिनटमा आएर सुनाउने प्रार्थना गर्दै म अहिले बिदा हुन्छु। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। ल हजुर, त्यो घुमाएर ल्याउनु पऱ्यो अनि पुष्पाञ्जली दिनुपर्छ।
हजुर, यो सन्ध्याकालीन आरती सुरु भएको छ। यसो होम सँगसँगै आरती भइरहेको छ।
कपूर समंगल भाव कपूर समंगल आरती सब भाते। ओम जय जगदीश हरे। निर्मल कारण अविनाशी प्रभु कारण अविनाशी शरणागत प्रतिपालक शरणागत प्रतिपालक चिन्मय सुखराशि। ओम जय जगदीश हरे।
आज 7औं दिनमा प्रवेश गरेको छ। यो मङ्सिरको 6 गतेसम्म भनिएको छ। यो 25 लाख गायत्री होम नभ्याएसम्म चाहिँ अझ बढ्न नि सक्ने सम्भावना रहेको छ। सकेसम्म भ्याइन्छ भन्ने भएको छ। अरे यो मङ्सिरको 6 गतेसम्म होइन?
प्रभु तारक सुखदाता गुणानुरूप तिमी हौ,
पुग्यो भने चाँडै नै हुन्छ, नभए 6 गते अन्य चाहिँ 6 गतेसम्म हुन्छ। ल ल ठिक छ दाइ, ठिक छ। ल तर कर्म गर्नुपर्छ। काका अलि राम्रोसँग पूजा गर्नु है हाम्रो भाग्ने।
शरण अब पाऊ प्रभु भव भय हरे। ओम जय जगदीश हरे।
यो आजको 7औं दिनको चाहिँ सन्ध्याकालीन आरती आजको 7औं
साधक फलदायी प्रभु साधक फलदायी, जीवन धन्य बनोस् प्रभु, जीवन धन्य बनोस् प्रभु, पद सेवा पाए।
दिन भइसकेको छ भने
ओम जय जगदीश हरे। संयम चरिताको अविरल धार बहोस् प्रभु, अविरल धार बहोस्।
भागवत पुस्तकलाई पूजा गरेर
जति जति जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि प्रभुमा प्रेम रहोस्।
कुम्दै हुनुहुन्छ।
ओम जय जगदीश हरे। रोटी ओ प्रेम सहित सुधारती जसले नित्य गर्यो दिन दिन निर्मल बन्दै प्रतिदिन पावन बन्दै त्यो भव सिन्धु तर्यो। ओम जय जगदीश हरे। हजुर यहाँ भ्यासी।
सर्व पापहरो भव।
आराधे दर्शनं पुण्यं
पवित्रं पापनाशनम् आपदा हरते नित्यं लक्ष्मी तिष्ठत सर्वदा। सचसुदेवहितां पुरसाचरमसरतपसेम शरदः शतं जीवेम शरदः शतं शृणुयाम शरदः शतमदीना शतं शरदं शतं शतात्ता। हात पखाल्नु अनि बेलपत्र फुलपत्र लिनु होला, यसो हात पखाल्नु होला। कर्माणि प्रथमानि आसन्नास्तेहनाकं भक्षां पञ्चविधं पयोदधियुतं ब्रह्मफलं पानकं शाकानामृतं जलं रुचिकरं कर्पूरखण्डोज्ज्वलं ताम्बूलं मनसा मया विरचितं भक्त्या प्रभो स्वीकुरु। छत्रं चामरयोर्गं व्यजनकं चादर्शकं निर्मलम्।
देवताको।
जय।
एक दिन होइन, दुई दिन होइन, सधैँभरिलाई भजौँ हरिलाई, भजौँ हरिलाई। एक दिन होइन, दुई दिन होइन, सधैँभरिलाई
ओ दिदी नाच्नु नाच्नु नाच्नु।
भजौँ हरिलाई। एक दिन होइन, दुई दिन होइन, सधैँभरिलाई।
बेलुकाको सन्ध्याकालीन आरतीमा यहाँ भजन कीर्तनमा नाच गर्नु भइरहेछ। हाम्रो आदरणीय दाई कल्याण आचार्य दाजु पनि नाचिरहनु भएको छ यहाँ भजन कीर्तनमा खुब।
एक दिन होइन, दुई दिन होइन, सधैँभरि।
हरिलाई भजौँ
एक दिन होइन, दुई दिन होइन, सधैँभरिलाई। एक दिन होइन, दुई दिन होइन, सधैँभरिलाई। सम्पूर्ण नाच्ने भक्तहरूको, सम्पूर्ण गाउने भक्तहरूको,
जय जय
अनिरुद्ध पितृको, वेदमाया पितृको
जय जय।
हरि क्षमा गरे राम, क्षमा गरे राम, भोला चोका भएमा क्षमा गरे राम, क्षमा गरे राम, क्षमा
यहाँ हाम्रो आमा निकै जोसमा नाचिरहनु भएको छ भजनमा।
चोका भएमा क्षमा गरे,
यसै गरी सबैजना नाचिरहनु भएको छ, हेर्न सक्नुहुन्छ।
क्षमा गरे राम, भोला चोका भएमा क्षमा गरे राम, जय हो क्षमा गरे राम, क्षमा गरे राम, भोला भएमा क्षमा गरे राम, क्षमा गरे राम, क्षमा गरे राम, भोला भएमा क्षमा गरे राम, गरे राम, क्षमा गरे राम, भोला चोका भएमा क्षमा गरे राम, क्षमा गरे राम, क्षमा गरे राम, भोला चोका भएमा क्षमा गरे राम।
दाजु म एकछिन तपाईँ यतै अब नसक्नुहुन्छ।
बोलो रामचन्द्र भगवानको
जय हो जय हो।
गुरुदेवहरूको
अब आजको समापन भएको छ।
सम्पूर्ण कर्ता परिवारको, गायत्री माताको,
जय हो
राधा तुलसी दामोदर भगवानको जय जय श्री राधे।
जय हो।
हरि ओम तत्सत श्री कृष्णार्पणमस्तु।
यहाँ जल प्रसाद खाने क्रम भएको छ अब आजको। हजुर, हामी माझमा चाहिँ आदरणीय बुवा रणवल्लभ बलराम आचार्यज्यू चाहिँ हुनुहुन्छ। उहाँकै आयोजनामा यो कोटी होम महायज्ञ भइरहेको छ। यसको बारेमा केही बताइदिनुहोस् न। यो चाहिँ हजुरले आयोजना गरेर गर्नुभएको छ, यो चाहिँ अब कहिलेसम्म रहन्छ र के को लागि हजुरले यसरी आयोजना गरेर गर्नुभयो, यो थोरै बताइदिनुहोस् न हजुरले।
हजुर, होइन, मैले मेरो बा आमाको लागि पितृको लागि गरे हो।
हजुर,
होइन, अब आफ्नो उसले आफ्नो मनले आफूले उ चाहिँ पितृहरूको लागि चाहिँ उद्धार होस् भन्ने उसले चाहिँ मैले यसो गरे हो। अब सबै आफ्नो दाजुभाइ दिदीबहिनीहरू सबैजना चाहिँ उपस्थित भएर चाहिँ हेरिदिनु होला, यहाँ उपस्थित भएर सबै उ गर्नु होला, त्यही मेरो ऊ छ, अनुरोध छ मेरो, के आइदिनु।
आइदिनु होला भनेर समाज र राष्ट्र को लागि सबैको कल्याण होस् भनेर यत्रो आयोजना गर्नुभएको छ होइन, सँगसँगै त्यो पनि भनिएको छ।
हजुर हजुर हजुर, राष्ट्रपति कल्याण होस्। हजुर हजुर हजुर, हो हजुर।
भने कहिलेसम्म हाम्रो यो कार्यक्रम रहन्छ?
6 गतेसम्मै हुन्छ मेरो यो 6 गतेसम्मै भन्ने हाम्रो योजना बनाएको छौँ। अब होम 25 लाख भ्याइएन भने यदि एक दिन बन्न पनि सक्छ।
ए हस्, ल धन्यवाद छ, यत्रो पुण्य कार्य गर्नुभएको छ भन्दै अहिलेलाई यति नै राखेँ।
हजुर हजुर, हस् हस्।
हस्, हुन्छ।
नाच्दै हुनुहुन्छ। सन्ध्याकालीन आरती सकेपछि।
यसै गरी होम, प्रवचन र पूजाआजा रमाइलोको साथ महायज्ञ सञ्चालन भइरहेको छ। तपाईँहरू पनि आउन सक्नुहुनेछ भने यो भिडियो हेरेर के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। हस्त, धन्यवाद।